Hey guys, welcome back to our another vlog. So today I'm here at JS Creation House, which is located at के रे नागपोखरीमा छ।
नाकको गणतन्त्र
यो चाहिँ मेरो साथी जानुका थापा मगर।
के हो?
ब्लर आएछ कि तिमी? सो उसको चाहिँ भर्खर बिहान हुँदैछ अनि बढार्दैछ।
सरी ल, म अघि आएको यो सामान यहाँ हेर्नु
सो बुटिक भन्ने बित्तिकै तपाईँहरू फेरि लुगा लिन आयो होला भनेर होला। आज चाहिँ हाम्रो यहाँ धेरै भयो नआएको म, खासमा म धेरै पनि भयो, अस्ति एकचोटि आएको थिएँ अनि धेरै ग्याप पनि भइरहेको थियो। अनि त्यसपछि आज यसो भेटघाट गरौँ, हाजिर गर्न आएको अनि भेटघाट गरौँ।
हाजिर गर्न आएको।
अनि हाम्रो आज एकदम स्पेसल प्लान छ, अरू कुराहरू पनि हामी त्यहीँ गएर भन्छौँ, अहिले यहाँबाट रिभिल गर्दैनौँ। सो यस, अस्ति चाहिँ मेरो सुटिङ थियो, मैले सुटिङको चाहिँ भ्लग खिच्न पाइनँ किनभने मेरो कुम्जीसँग झगडा परिरहेछ।
झगडा नपरेको कहिले हुन्छ? सेकेन्ड सेकेन्डमा पर्छ।
कसम अहिले त झगडै परेको थिएन, कति भयो थियो, कति भएको थियो झगडा परेको थिएन। झगडा परेको पनि होइन, म रिसाएको हो, म बोलेको छैन। अनि म बोल्न मलाई बोलिहाल्छु नि।
माताकोहरू।
सो अनि त्यसपछि भ्लग उहाँसँग नबोलेर त बनाएको होइन, तर एउटा घरमै थियो कि सुटिङ सबै, अनि त्यहाँ खासै अब के पनि त्यस्तो स्पेसल के पनि थिएन, सुटको मात्रै देखाउनु पनि खासै रिभिल गर्न मिल्दैन थियो। अनि सो त्यही भएर त्यति भ्लग खिचिनँ। अनि बिहान 7 बजे गएको, म भोलि बिहानको 5 बजे घर आएँ, त्यही नै हो। अब हामी एकछिन चिया खाएर अनि त्यसपछि त्यहाँ केही कामहरू छ, कामहरू भन्नाले अब आफूलाई राम्रो राम्रो बन्नुको लागि होइन, दसैँ पनि लाग्यो अनि राम्रो राम्रो बन्नु पऱ्यो अलिअलि भनेर सो जानु लाग्यो हामी दुईजना। कहाँ जाने चाहिँ त्यहीँ गएर भन्छु। सो हाम्रो प्लान क्यान्सल भएको छ, चिया उसले खुवाउँदैन अरे अहिले, अब आएर खाने हो, आएर खाने हो।
मैले सोधेको नखाने भन्छ।
एकदम राम्रो राम्रो इयरिङहरू आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। ल एकदम मिलाएर दिन्छ जानुकाले।
मलाई एकदम काली देखियो कि कालो न कालो देखियो मलाई।
Thank you, thank you, मलाई यो चाहिरहेको थियो। सो यहाँ छ इयरिङहरू, एकदम राम्रो, एकदम ठिक्क प्राइसमा, दसैँ लागिरहेछ, यहाँहरू आउन सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क गणतन्त्र स्मारक, म लोकेसन पनि देखाइदिन्छु।
स्मारक पार्कको अपोजिट
पार्कको ठ्याक्क यताबाट यहाँ छ जेएस क्रिएसन हाउस। अनि यो चाहिँ उसले मेरो बिहाको लागि बनाइदिएको हो,
रिसेप्सनको लागि
यो चाहिँ रिसेप्सनको लागि बनाइदिएको हो। अनि उसले मलाई कहिले बिहा गर्ने भनेर सोधेको सोधेको गर्छ। यहाँनिर घामले टट्टिसक्यो, छिटो बिहा गर्नु यहाँ पर्दा लगाएर। ल यो के भन्छ, सदा
के यो घुम्टोभरि सबिन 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 लेखिदिउँ कि कुन्द्री कुन्द्री लेखिदिउँ, त्यो पनि मिल्छ है।
होइन, यहाँ यही ठिक छ। यो के अरे
होइन, यो कुन्द्री कुन्द्री लेखिदिन्छु नि त।
सदा सौभाग्यवती भव हो, यस्तो घुम्टो ओढ्न मन छ मलाई। कुन कलर गर्ने?
खोइ हेरौँ न।
1 minute 37 seconds later.
So done my nails extension. So this is my favorite color. यो चाहिँ मेरो फेभरेट कलर हो, त्यही भएर मैले यो लगाएको क्या।
यो चाहिँ मेरो Favourite colour. यसरी योलाई नुहायो, अब सुकाउनु हुँदैछ पूजा दिदीले।
सुकाउनु पर्यो,
के हुन्छ हावा दियो भने
आँखा पोलिरहेको चाहिँ निको हुन्छ।
निको हुन्छ। ए
ल हेर्नु माथि। Thank you Pujaji, thank you.
Puja दिदी busy.
Beautiful gel nails, मतलब एक्सटेन्सन गरेको मैले चाहिँ मेरो favourite colour. Thank you so much पूजाजीलाई। उहाँको इन्स्टाग्राम छ पूजा लिम्बू, सबैजनाले फलो गरिदिनु। ल्यासेस एक्सटेन्सन अनि त्यसपछि nails, makeup, Everything मलाई फलो गरेर मेसेज गर्नु होला।
Nails, makeup.
Thank you. म चाहिँ एकदम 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 धेरै भोक लागेको छ। अनि त्यसपछि जेएस क्रिएसनको खासियत भनेको चाहिँ यहाँ एकदम मिठो चाउमिन पनि पाइन्छ होइन। सो चाउमिन चाहिँ एकदमै मिठो भयो, चाउमिन भनेर दिमागमा खान मन लाग्यो भने चाहिँ म यहीँ जेएसकै दिमागमा आइरहेको हुन्छ क्या। सो एकदम मिठो हुन्छ अनि मगाएको छ होइन।
रोटी होइन, मगाइसकेँ।
उसको चाहिँ आज व्रत, उसले खाँदैन, उसले मैले खाएको हेर्छ।
तिमी खाऊ, म अगाएँ।
अनि तिमी बत्ती बाल नि त्यहाँ बाल्ने होइन?
अहिले बाल्छु पख न, भर्खर त आएको।
ए सो अब चाउमिन खाएर अनि एकछिन 5-10 मिनट बसेर अनि त्यसपछि हामी घरतर्फ लाग्छौँ होइन। सो आज रमाइलो भयो।
आजको दिन सक्यो अनि यत्तिकै सक्यो।
एकदम मिठो मिठो, असाध्यै मिठो।
साह्रै मिठो, आहा कति मिठो।
बेलुका बेलुका भयो भने मैले कुन्द्रीलाई पनि यस्तो लगिदिरहेको हुन्थेँ है,
प्रायः लगिदिएर हुन्छ प्याकिङ तिमीले कुन्द्रीलाई,
तर आज लगिदिन्न म।
किनकि मेरो झगडा पर्या।
Yes.
Day 2.
Cheers.
यो कहिले कपाल काट्यो नि, कलर गर्नु छ कपाल सेतो हेर कति आएको कपाल हानी। अब यो कलर
So yes, आज चाहिँ हामी सुटिङमा छौँ। नेक्स्ट डे गोदावरीमा। मेरो मेकअप भइसकेको छ। मेरो मेकअप चाहिँ उहाँले गरिदिनु भएको हो, यति राम्रो बनाइदिनु भएकोमा धन्यवाद। ल दिदी हुनुहुन्छ यहाँ। आज हामी दिदीलाई पनि धेरै पछि भेटेको। दिदी पनि अर्को फिल्ममा बिजी हुनुहुन्थ्यो, एकदम बिजी। आमामामा, दिदीको टाइमै छैन अहिले। सो अब यो के भन्छ, प्रकृतिले भरिएको ठाउँ, हरियाली, वन जङ्गल भएको ठाउँ गोदावरीमा छौँ भने एकदमै पिस फिल हुन्छ यहाँ आयो भने। अहिलेसम्म गन्यो भने त 1000 भन्दा क्रस भइसक्यो होला गोदावरीमा सुटिङ गरेको। यस्तो रमाइलो लाग्छ। अब चेन्ज गरेर हेयर बनाएर अनि हामी सुटिङ स्टार्ट गर्छौँ। सो आज पनि मेरो भ्लग एक्लै आउनेछ because म एक्लै छु, कुन्द्री हुनुहुन्न। सो सोलो भ्लग हुन्छ क्यारे। यस्तो शान्ति छ, पिस। सो यहाँ शनिबार आयो भने चाहिँ टेक्ने ठाउँ हुँदैन र सुटिङ पनि दुई तिनवटा चाहिँ जुधिरहेको हुन्छ अरू बेला पनि है, सुटिङ धेरै भइरहेको हुन्छ। किनभने अब एकदमै बगैँचाहरू चाहिने अनि एकदम पिस बगैँचा फुलबारीहरू चाहिने भयो भने यहाँभित्र आयो भने सुटिङ सकिन्छ नि त, एकै ठाउँमा हुन्छ अनि सिफ्टिङ पनि हुँदैन। सुटिङ सिफ्टिङ भयो भने चाहिँ धेरै टाइम लाग्ने हो। सो हामी बिहान ब्रेकफास्ट हेभी गरेर यहाँभित्र छिर्यो भने 4 बजीतिर चाहिँ सकेर बाहिर निस्किनै पर्छ। बिचमा खाना ब्रेक गऱ्यो भने चाहिँ सुटिङ सकिँदैन। पहिला चाहिँ यहाँ चेन्ज गर्ने ठाउँहरू थिएन, अहिले चाहिँ सुटिङहरू धेरै आएर पनि होला है। यहाँनिर यहाँ छ क्या चेन्ज गर्ने ठाउँ, मैले बनाइदिएछ। तपाईँले याद गर्नुभयो दिदी, हामीले कति पहिला अगाडि हामीले के अरे लैभरी लैको सुटिङ गरेको थियौँ नि हामीले।
गरेको छु भित्र। हो
पहिला यता थियो है चेन्ज गर्ने ठाउँ, अहिले यहाँनिर छ।
हो
यहाँ छ चेन्ज गर्ने ठाउँ। ताल चाहिँ खोलिदिन्छ होला। यहाँ चाहिँ लाइन यहाँनिर छ। मेरो हेयर हुँदैछ यहाँ चाहिँ अहिले। कल गर्नेछौँ हामी। मेरो हेयर कलर पनि चेन्ज देख्नुभयो होला तपाईँले। खासमा मैले सुटको लागि चेन्ज गरेको हो, त्यो केमा पनि मिल्ने भएन। सो त्यही भएर मैले चेन्ज गर्नै पर्ने भएर गरेँ। अदरवाइज मलाई त्यो कलर पनि मन परिरहेको थियो, राम्रो पनि देखाएको थियो दिदी।
राम्रो देखाएको थियो।
खासमा मलाई सबैजनाले सुहाएको छ सुहाएको छ भनेर राखिरहेको थिएँ क्या मैले। अनि मलाई पनि अब सुहाएको छ भनेपछि राम्रो लागिरहेको थियो। तर अब सबै क्यारेक्टरहरूमा पनि सुट नहुने कपाल है, अब त्यस्तो कलर खासमा बनाउनै मिल्दैन कि अब सुटिङ गरिरहँदाखेरि। सो त्यही भएर। तर गोदावरी चिसो ठाउँ भनेको हिजो अस्ति चाहिँ बेसरी पानी परिरहेको थियो, आज त कस्तो गर्मी छ, बेसरी गर्मी छ।
गर्मी
मैले झन् ज्याकेटै बोकेर आएको अस्ति, अब त बिहान बेलुका चिसो हुन थालेछ भनेर ज्याकेटै नबोकिकन गएको थिएँ है म सुटमा। कस्तो चिसो भयो क्या मलाई त, एउटा सल भए पनि बोक्नु पर्ने रहेछ।
बेलुका
कस्तो ऊ भयो क्या, अनि त्यही भएर एउटा ज्याकेट
कहाँ सुत्दै थियो अस्ति?
भैँसीपाटी। तपाईँहरूले प्र्याङ्कलाई पनि मन पराइदिनु भयो होइन, तर जस्ट रमाइलो भयो। I was upset but एकछिनपछि म त्यस्तो धेरै पनि रिसाएर बस्न सक्ने मान्छे त होइन, तर म चाँडो मेरो फर्गिभ नेचर छ होइन, सो माफ गरिदेऊ, आफूलाई पनि हल्का हुन्छ होइन। सो त्यस्तो नेचरको छु। अनि सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि thank you. अनि कुन्द्रीसँग चाहिँ खासै भेट हुन पाएको छैन। सो म आफ्नै यता राम्ररी बन्न, कहिले सुटिङ कहिले के हिँडिरहेको हुन्छु, त्यति बेला चाहिँ खासमा फोनमा मात्रै कुरा हुन्छ। त्यही भएर अब आज चाहिँ यता छु म। सो मेरो कलरले कर्ल भइसकेको छ। अब ड्रेस लाउँछु। यस्तो देखाएको छ, राम्रो देखाएको छ। यहाँ अलिकति उठाउनुपर्छ कपाल, पनि प्याच देख्छ। अँ जाउँ, let's go. अब हामी एकछिन बाहिर जान्छौँ, अनि त्यसपछि आएर लुगा लाउँछौँ। चुक्कुल मात्रै लगाइदियो हुन्छ दिदी, चुक्कुल मात्रै लगाइदियो हुन्छ। अँ यो मल्टिप्लग ननिकाल्नु भएको, कस्तो राम्रो फ्लावर। सो हामी रेडी भएर पनि एक दुईवटा सर्ट, दुई तिनवटा सर्ट भइसक्यो, लिपसिङहरू सबै भइसक्यो। अब म्युजिक बाँकी छ। हामी 3-4 बजे नै हामी सुटिङ सक्ने तयारीमा छौँ। यो संसारकै छिटो सुटिङ होला, लाइक बेलुका हुन्थ्यो नि त, आज चाहिँ अलि चाँडो निस्किन्छौँ हामी।
4 बजी सकिन्छ होला, 5 बजे, 5 बजे नै सकिन्छ।
सो अब यो चाहिँ सेकेन्ड ड्रेस हो। अब लिपसिङहरू करिब करिब सकिसक्यो, 2 बजिसक्यो, अब सकिन लाग्यो, अलिअलि मात्रै छ म्युजिकहरू। कस्तो देखेको छ एकदमै। अहिले त शीतलै छ, घाम गयो। सो त्यहाँ रेडी हुँदैछ, त्यहाँ रेडी हुँदैछ। फल त होइन यो, के हो यो?
तर खै खाने नै हो कि?
होइन, त्यस्तो के फल हुन्छ र त्यो?
पछाडिबाट लिइदिनु न ल एकचोटि, ब्याक क्यामेराबाट लिइदिनु न।
हजुर ल
हो रियलमा झन् कति राम्रो तपाईँ त है।
राम्रो है।
अब सक्यो सुटिङ? लाउनु। अब आज फ्यान भएपछि त फ्यानको यति हक त बोलिहाल्छ नि। मैले 6-7-8 वर्ष अगाडि राम मन्दिरमा देखेको थिएँ तपाईँलाई, त्यहाँ सुटिङ गर्न आउनुभएको थियो।
हेलो सरहरू, कस्तो सर्ट कस्तो आइरहेछ? राम्रो आइरहेछ? खै हेलो गर्नुहोस् न त यता हेरेर। भविष्यको हिरोहरू कस्तो लजाएको त। सब लास्टिक सकिन लाग्यो, यहाँ प्याकअप हुँदैछ। त्यो सुट सकेर पानीपुरी खाने अब। एकदम मिठो छ।
नरात्र
हो, थोरै स्वाद लाग्यो। कस्तो राम्रो, कस्तो राम्रो। सो यस, फाइनली म घर आइपुगेँ। मेकअप पनि हल्का पुसिसकेँ। सो त्यहाँनिर चाहिँ एन्ड गर्न अलिकति राति भयो, यताउता खासा खाएर। सो आजको भ्लग चाहिँ यति नै। अर्को भ्लग लिएर चाँडै नै आउनेछौँ। त्यति जेलसम्मको लागि do like, share, comment and subscribe our channel. Bye bye guys.